नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा जुन योभन्दा अघिल्लो भिडियोमा हामीले एनएफआरएस को गरेको थियौँ प्रफिट र लस स्टेटमेन्ट, त्यसको हामीले यसमा ब्यालेन्स सिट अर्थात् फाइनेन्सियल पोजिसन गर्नेछौँ। ल, यसको फर्मेट एसेट्स नोट्स एमाउन्ट हुन्छ अनि तपाईहरुलाई थाहा छँदै नै छ। यसको पनि फर्मेटहरू रेडी गरेर मैले अपलोड गरिसकेको छु, फर्मेट डिस्कस गरेको भिडियोहरू त्यसलाई हेर्न सक्नुहुन्छ है। ल, एसेट्समा सबभन्दा सुरुमा आउँछ non current assets. Non current assets, ठिक छ, नन करेन्ट एसेट्स। अब नन करेन्ट एसेट्स भनेको के हो, त्यसको परिभाषाहरू सबै त्यस भिडियोमा डिस्कस गरेका थियौँ, यसमा पनि अलिकति डिस्कस गरिहाल्छौँ। नन करेन्ट एसेट्स भनेको चाहिँ एक वर्ष पछि मात्र त्यो एसेट चाहिँ यदि क्यासमा बदलिन सक्छ भने त्यसलाई चाहिँ नन करेन्ट एसेट्स भन्छ। यसको टपिकहरू के के छ, प्लान्ट छ, अर्को प्रोपर्टी छ र अर्को प्रोपर्टी र अर्को इक्विपमेन्ट छ हैन। यसको टपिकहरू, अब यसको टपिकहरू यसको एन्सर चाहिँ हामीले नोट्स गरेर निकाल्नु पर्ने हुन्छ। अनि फर्मेट यता बनाएपछि त्यसको दाहिनेपट्टि नोट्स लेख्न सक्नुहुन्छ एक्जाममा पनि। अनि यहाँ दिने 2.1 हैन, 1.1 चाहिँ एनएफआरएसमा गर्ने र यहाँ चाहिँ 2.1 गर्ने। ल, हामीले के के दिएको छ, एउटा दिएको छ फिक्स्ड एसेट बिल्डिङ, ठिक छ, एउटा दिएको छ बिल्डिङ। फिक्स्ड एसेटहरू सबै धेरै जसो चाहिँ यही अन्तर्गत पर्छ। हाम्रो बिल्डिङ भयो 15,000। अर्को छ मेसिनरी, मेसिनरी 25,000, मेसिनरी 25,000। त्यसपछि अरू के छ यस अन्तर्गत आउने, यस अन्तर्गत आउनेहरू केही छैन। ल, यतिलाई जोडौँ, 15,000 प्लस 25,000, 15 5 30 20 40,000 आउँदो रहेछ, ठिक छ। ल, 2.1 40,000। त्यसपछि अब हाम्रो अर्को टपिक छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट यहाँ चाहिँ 10% दिएको थियो। यो 10% चाहिँ हाम्रो कहाँ जाने हो भने यसको इन्ट्रेस्ट चाहिँ करेन्ट एसेटमा जान्छ, एनएफआरएसमा पनि गयो र यसमा पनि आउँछ। यहाँ चाहिँ जस्ट इन्भेस्टमेन्ट मात्र लेख्नुपर्छ एज it is हैन। इन्भेस्टमेन्टको त पैसा कतै गएको छैन नि त, 20,000 जुन हामीले दिएको छ त्यो त कतै लेखिएको छैन, यो चाहिँ यहाँ लेख्नुपर्छ 20,000। अनि त्यसपछि हाम्रो अरू आउने चिजहरूमध्ये यहाँ त्यस्तोहरू केही पनि दिएको छैन। 40 र 20ले 60,000। यो के भयो हाम्रो total non current assets, total non current assets 60,000 भनेर लेख्यो। अर्को बी नम्बरमा करेन्ट एसेट्स, ठिक छ। करेन्ट एसेट्स सबभन्दा सुरुमा करेन्ट एसेट्समा चाहिँ सबभन्दा बढी देखा पर्ने भनेको क्यास, ठिक छ। क्यास इन ब्याङ्क पनि भन्न सकिन्छ यसलाई, क्यास इन ह्यान्ड पनि भन्न सकिन्छ हैन। क्यास कति दिएको छ हामीलाई, 10,000, 12,000 दिएको छ, तर कन्फ्युजन भइरहेछ 12,000 कि 32,000, पछि थाहा हुन्छ हिसाब गरेपछि।
रिसिभेबल्स चाहिँ हामीले निकाल्नै पर्छ। रिसिभेबल्स यहाँनिर के के दिएको छ क्वेसनमा, एउटा डेटर्स 32,000, डेटर्स 32,000, डेटर्स 32,000। अर्को बिल्स रिसिभेबल्स दिएको छ 6,000, ठिक छ। बिल्स रिसिभेबल्स 6,000 दिएको रहेछ। यहाँ लेखौँ बिल्स रिसिभेबल्स, बिल्स रिसिभेबल्स 6,000। त्यसपछि अरू के छ आउने, अरू त्यस्तो यहाँ इन्फर्मेसन यहाँबाट चाहिँ आउने यति नै हो। अब एडिसनलबाट चाहिँ आउँछ है। एडिसनलबाट के के आउँछ, एउटा आउँछ ब्याड डेट्स है, ब्याड डेट्स चाहिँ घटाउनु पर्छ हामीले, ब्याड डेट घटाउनु पर्छ। र अर्को छ प्रोभिजन 5%। एडिसनल इन्फर्मेसनबाट म यहाँ लेखिरहेको छु। अब पाउनु पर्ने त 20,000 हो, सरी 2,000 हो, तर के भन्छ त्यो नउठ्ने भइसक्यो क्या, त्यसैले त्यसलाई ब्याड डेट भन्छ। नउठ्ने फिक्स भइसकेपछि त्यो चाहिँ ब्याड डेटमा हान्छ होइन। अब ब्याड डेटलाई त हामीले घटाउनु पर्छ। अब योभन्दा जुन हामीले अघिल्लो भिडियोमा गरेका थियौँ त्यही एमाउन्टहरू चाहिँ यहाँ राखिदिने हो क्या। जस्तो यहाँ हेर्नु है, 32,000 माइनस 2,000 भनेको ब्याड डेट, 32,000 डेटर्स हो होइन, 2,000 चाहिँ ब्याड डेट हो। अनि 32,000मा 2,000 घटायो कति पाउनु पर्ने 30,000 हो होइन। 30,000को पनि 5% बन्दैछ क्या। हामीले प्रफिट र लस एकाउन्टमा यो हेरेका थियौँ होइन। डाइरेक्ट त्यसको एमाउन्ट चाहिँ यहाँ सारिदिँदा भइहाल्छ। अनि यसलाई अब जोड घटाउ गरौँ, कति आउँछ त्यो हेरौँ। सायद 35, 32,000, 6,000, 2,000 र 1,500 घटाउँदा अन्दाजी चाहिँ 35,500 आउँछ कि जस्तो लाग्यो होइन। म क्यालकुलेटरबाट गर्दैछु होइन। अनि क्यालकुलेट गरेपछि चाहिँ अलिकति मिस्टेक भएर रहेछ, यहाँ थाहा पाइयो क्यालकुलेटरबाट हिसाब गरेपछि 34,500 चाहिँ रहेछ, 34,500। ल अब रिसिभेबल्स भयो। अर्को के के छ हाम्रो करेन्ट स्टकमा, ए सरी करेन्ट एसेटमा स्टक पनि यहाँ पर्छ। कुन स्टक त? क्लोजिङ स्टक, अरू स्टक त तल दिएको छैन। यो इन्फर्मेसन हामीले लेख्यौँ, यो पनि लेख्यौँ, इन्फर्मेसनको सबै आउँछ है यहाँनिर। अब अर्को हामी लेख्छौँ क्लोजिङ स्टक। क्लोजिङ स्टक यहाँ डाइरेक्ट लेख्दा भइहाल्यो 50,000, ठिक छ। अब के पर्छ? Interest on loan, sorry interest on investment चाहिँ यहाँ आउँछ, जुन हामीले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ नि, हिडन ट्रान्ज्याक्सन, सिक्रेट ट्रान्ज्याक्सन, त त्यसको चाहिँ यहाँ पनि जान्छ। मैले बारम्बार भनेको थिएँ त्यस भिडियोमा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? 2,000, 2,000 यहाँ लेखिहालियो। त्यसपछि अरू करेन्ट एसेट्समा आउने के प्रिपेडहरू यहाँ छ, प्रिपेडहरू छैन हैन, यहाँ देखाइरहेको छु तपाईँहरूलाई। त्यही 2,000 हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको, जुन हामीले इन्ट्री गरेका थियौँ नि अदर इन्कममा, त्यही हो यो।
यहाँको इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा। त्यस्तो हिडन इन्फर्मेसनहरूको चाहिँ दुई ठाउँमा गर्नुपर्छ क्या इन्ट्रेस्ट, सरी इन्ट्री। ल अब के छ त, यति नै हो आउने जम्मा। अर्को छ total current assets B number. अब यो सबैलाई जोडौँ अनि कति आउँछ यहाँ लेखौँ। 32,000 प्लस 34,500 प्लस 50,000 प्लस 2,000 गर्नुपर्ने हो हैन। 32,000 प्लस 34,500 प्लस 50,000 प्लस 2,000, 1,85,000 11 85 500। तर टोटल करेन्ट टोटल एसेट्स पनि त गर्नु पर्यो हैन, ए प्लस बी। अब दुईटालाई जोडौँ। यति त हाम्रो यहाँ क्यालकुलेटरमा छँदैछ, यसमा अघि निकालेको जोडौँ, कति आउँछ 1,78,500 आउने सम्भावना थियो हैन। तर मैले एउटा यहाँ मिस्टेक के देखेँ भने क्यास हाम्रो 32,000 नभएर हाम्रो 12,000 रहेछ है, सरी हाम्रो 12,000 रहेछ क्यास। अब जोडौँ 12,000 प्लस 34,500 प्लस 50,000 प्लस 2,000, 98,500। सरी अब मान्छे हो, कहिलेकाहीँ त भइहाल्छ मिस्टेक होइन। 98,500 प्लस 60,000, 1,58,500 आयो। ठिक छ, यति आयो। ल यति गरेपछि हाम्रो एसेट्सको पार्ट सिद्धियो। अब लाइबिलिटिज, एसेट र लाइबिलिटिज चाहिँ हाम्रो के हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने कुरा थाहा नै होला तपाईहरुलाई। ल लाइबिलिटिजको मैले फर्मेट बनाएँ। लाइबिलिटिजमा पनि त्यही नोट्स र एमाउन्ट। अब यसको चाहिँ एउटा कुरा थपिन्छ, इक्विटी भन्ने, नत्र अर्को नन करेन्ट लाइबिलिटिज र करेन्ट लाइबिलिटिज त उस्तै भइहाल्यो होइन। इक्विटीमा के पर्छ भने एउटा सेयर क्यापिटल पर्छ, अर्को रिजर्भ एन्ड सरप्लस, यी दुईटा चिजहरू पर्ने हो। अब 2.1 सरी 2.3 लेखिहालौँ नोट्समा। र यो नोटमा चाहिँ के निकाल्ने हो भने सेयर क्यापिटलको एमाउन्टमा इन्कम जोड्ने हैन, नेट इन्कम जुन निकालेका छौँ नि त्यो जोड्ने र ड्रइङ छ भने त्यो घटाइदिने। 1 लाखको सेयर क्यापिटल यसमा एड गर्नु पर्यो नेट इन्कम जुन हामीले प्रफिट र लसमा निकालेका हुन्छौँ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। नेट इन्कम 20,400 हैन, 20,400 अनि 20,400 भन्न खोजेको। अनि त्यसपछि ड्रइङ छ त कतै क्वेसनमा, यहाँ हेर्नुहोस् ड्रइङ कतै पनि छैन। अब नभएपछि त लेख्नु परेन। अब 1 लाखमा 20,400 जोड्नु पर्यो भनेपछि 1,20,400 हैन। यहाँ जोडेर हेराइदिन्छु तपाईहरुलाई। 1 लाख प्लस 20,400, 1,20,400। ल यति आयो हाम्रो। यदि यहाँ ड्रइङ भएको भए चाहिँ ड्रइङ पनि घटाउनु पर्छ। डाइरेक्ट धेरै जसो स्टुडेन्टहरूले चाहिँ सिधै लेखिदिनुहुन्छ सेयर क्यापिटल, त्यो चाहिँ गलत हो है, सुधार्नु होला आफ्नो गल्तीलाई। अर्को छ, अरू केही छैन, त्यस कारण टोटल इक्विटी गरियो।
1,20,400। अर्को छ non current liabilities. Non current liabilities. अब नन करेन्ट लायबिलिटिजमा दुईटा चिज पर्छ, एउटा पर्छ ब्याङ्क लोन र अर्को पर्छ डेभेन्चर्स। ठिक छ, ब्याङ्क लोन र डेभेन्चर्स। ब्याङ्क लोन कति दिएको छ? 20,000। ठिक छ, ब्याङ्क लोन हाम्रो दिएको छ 20,000। त्यो 10% को कुरा हामी अहिले भरे गर्छौँ। यहाँ छ 20,000। डेभेन्चर्सको क्वेसन नै छैन यहाँ, त्यसैले त्यो ड्यास ड्यास खाली ठाउँ नै रह्यो। टोटल नन करेन्ट लायबिलिटिज कति हुन्छ? त्यही 20,000। अब त्यो 10% चाहिँ के थियो हाम्रो? इन्ट्रेस्ट थियो होइन, त्यो पनि आउटस्ट्यान्डिङ तिर्न बाँकी, त्यस कारणले त्यो चाहिँ आउटस्ट्यान्डिङवालामा जान्छ, त्यो भरे लेख्छौँ। अर्को छ सी नम्बरमा करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज यसमा सबभन्दा सुरुमा आउँछ क्रेडिटर्स अथवा अरू अरू पेएबल्सहरू, त्यो पनि यहाँ लेख्न सकिन्छ, क्रेडिटर्स एन्ड अदर पेएबल्स भनेर। अर्को छ प्रोभिजन्स अथवा आउटस्ट्यान्डिङहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। ठिक छ, मेन यिनीहरू नै हो। अब हेर्नुहोस्, क्रेडिटर्स सिधै लेख्दा भइहाल्यो, क्रेडिटर्स 10,000। ठिक छ, क्रेडिटर्स 10,000। त्यसपछि आउटस्ट्यान्डिङ चाहिँ निकाल्नै पर्ने हुन्छ, किनकि एकमुष्ट रूपमा दिएको त छैन, त्यस कारणले 2.4 प्रोभिजन्स एन्ड आउटस्ट्यान्डिङ भन्ने टपिकमा हामीले हिसाब गर्नुपर्ने भयो। प्रोभिजन्स हाम्रो के हो? प्रोभिजन्स भन्नाले यो इन्फर्मेसनबाट हाम्रो के आउँछ, एउटा ट्याक्स बाँकी छ, अर्को वेजेस आउटस्ट्यान्डिङ हैन। यो ट्याक्स त प्रोभिजन फर ब्याड डेट चाहिँ यहाँ आउँदैन नि, फेरि यहाँ चाहिँ के आउँछ, ट्याक्सको कुरा मात्र आउँछ। ट्याक्स 30% जुन हामीले निकालेको थियौँ नि, त्यसैलाई जस्ट यहाँ लेखिदिने, जुन हामीले प्रफिट र लसमा निकालेका थियौँ 5100, त्यसैले यहाँ राखिदिए। त्यसरी टाइम जोगिन्छ, फेरि क्यालकुलेसन गरिराख्नु पर्दैन। अब वेजेस आउटस्ट्यान्डिङ 2000 है। अब यो दुइटालाई जोडेपछि कति आउँछ? दुइटालाई जोडेपछि 7100 आउँछ होला, 7100 आउँछ। अनि आएपछि यहाँ जोड्ने, जोडेपछि टोटल लायबिलिटिज निकाल्नु पर्ने हुन्छ। टोटल करेन्ट लायबिलिटिज पहिले निकालिहालौँ। 10,000 प्लस 7,100 17,100 भयो। त्यसपछि अर्को छ total liabilities A plus B plus C, यो तिनटैलाई जोडेपछि अनि हाम्रो टोटल लायबिलिटिज आउँछ। ल कति आउने रहेछ त हेरौँ। 12,400 प्लस यता 20,000 गर्नु पर्यो प्लस अर्को 1,500 जति गर्नुपर्ने। भनेपछि हाम्रो कति आयो? 1575 आयो हैन। मिन्स एन्सर मिल्यो त? मिलेन। ए किन? किनकि हामीले कुरै कुरामा एउटा आउटस्ट्यान्डिङ जुन हाम्रो लोनबाट प्राप्त भएको थियो 1000, त्यसलाई चाहिँ हामीले लेख्नै बिर्सेछौँ। त्यस कारणले हाम्रो एन्सर मिलेन भन्नाले पनि पुरा भएन भन्नु पर्यो। यही आउटस्ट्यान्डिङ फाइनेन्सियल एक्सपेन्सेसमा लेख्न आँटेको लेखेको थियौँ हामीले जुन 1000 लोनको इन्ट्रेस्ट, त्यही यो 1000 यहाँ आयो। जोड्नुहोस् 2000 1 3000, अनि कति आउँछ त्यो हामी यहाँ लेख्छौँ 1,58,500 नै आयो। ठिक छ, यति नै हुन्छ एन्सर 1,58,500। यहाँ पनि मिल्यो, त्यहाँ पनि मिल्यो, भनेपछि हाम्रो एन्सर मिल्यो। हस्त, धन्यवाद।